N3मा एकदमै धेरै आउन सक्ने ग्रामर हो है त। आज हामी जुनी भन्ने ग्रामर पढ्छौँ त। यसको अर्थ हुन्छ नगरी अथवा नगरिकन भन्ने यस्तो मिनिङ लाग्छ भने र अथवा जुनी इक्वल टु नाइदे भनेर बुझ्दा पनि हुन्छ है त। तपाईँले बुझ्नु पर्ने के हो त, जुनी भनेको चाहिँ फर्मल हो भने के यो नाइदे भनेको चाहिँ के हो त क्याजुअल है त। र यसको स्ट्रक्चर चाहिँ कस्तो हुन्छ त, नाइदे हटाएर जुनी मात्रै राख्ने है त। तपाईँले यहाँ देख्न सक्नुहुन्छ ताबे नाइ भयो भने के हो त ताबे जुनी भयो, इक्का नाइ भयो भने इक्का जुनी र मिनाई भयो भने चाहिँ के हुन्छ त मिजुनी है त। ल अब यसको इक्जाम्पल हेरौँ। आशा गोहान हो ताबे जुनी गाक्कोए इकिमास्ता। बिहानको खाना चाहिँ नखाइकन स्कुल गएँ भने जस्तो अर्थ लाग्छ है त। तपाईँले यहाँ ताबे नाइदे भन्ने पनि राख्न सक्नुहुन्छ त। ताबे नाइदे भयो भने चाहिँ के हुन्छ त क्याजुअल भयो भने, ताबे जुनी भयो भने चाहिँ फर्मल हुन्छ है त। आशा गोहान हो ताबे जुनी काक्कोए इकिमास्ता भनेको चाहिँ के त बिहानको खाना चाहिँ नखाइकन चाहिँ स्कुल गएँ भने जस्तो मिनिङ लाग्छ है त। त्यसै गरी नम्बर 2मा खासा ओ मोताजुनी देखाके मास्ता, छाता नलिकन बाहिर गएँ भने जस्तो मिनिङ लाग्छ है त। के त मोताजुनी भनेको चाहिँ के त नलिकन है, नलिकन चाहिँ के त छाता नलिकन चाहिँ बाहिर गएँ भने जस्तो मिनिङ लाग्यो है त। त्यसै गरी नम्बर 3मा किन वा तेरेबियो मिजुनी नेमास्ता, यहाँ तपाईँले हेर्नु पनि के हुन्छ त मिजुनी है। किन वा तेरेबियो मिजुनी नेमास्ता भनेको चाहिँ के त हिजो चाहिँ म टिभी नहेरिकन सुतेँ भने जस्तो मिनिङ लाग्छ है त। नगरी नगरिकन अब नहेरिकन नसुतिकन भने जस्तो मिनिङ लाग्छ है त। यसको स्ट्रक्चर चाहिँ के हो त नाइमा चाहिँ जुनी थप्ने मात्रै है त। एकदमै सजिलो ग्रामर हो है। यसको एउटा एक्सेप्सनल केस पनि छ, सिनाइदे भयो भने चाहिँ के हुन्छ त सेजुनी हुन्छ है त। त्यो तपाईँले बुझ्नु होला है। जस्तै अब यहाँ ताबे नाइ छ नि र यसमा चाहिँ ताबे जुनी भएको छ भने यो केसमा चाहिँ सिनाइदेमा चाहिँ के हुन्छ त सेजुनी हुन्छ त, सिजुनी हुँदैन है त। यो चाहिँ एक्सेप्सनल केस हो है त। आज हामीले जुनी ग्रामर पढ्यौँ जुन चाहिँ के त JLPT N3मा चाहिँ एकदमै इम्पोर्टेन्ट छ, एकदमै धेरै आउने ग्रामर हो है त।